आज हामी यस्तो रोगको बारेमा कुरा गर्दैछौँ जसले देखिन नपाउँदै ज्यान लिन सक्छ, जसको मृत्युदर कोरोनाभन्दा कैयौँ गुणा बढी छ, तर जसबारे धेरैलाई अझै पनि स्पष्ट जानकारी भने छैन। त्यो रोग हो निपाह भाइरस। यो भिडियो कुनै डर फैलाउन लागि भने होइन, सत्य बुझ्न, समयमै बच्न र मानव जीवनको रक्षा गर्न तयार गरिएको हो। आउनुहोस् अब निपाह भाइरस भनेको के हो त्यसबारे चर्चा गरौँ। निपाह भाइरस अत्यन्तै छिटो रूप बदल्न सक्ने क्षमता भएको आरएनए भाइरस हो। यसले मुख्य रूपमा मानव मस्तिष्कमा सुजन र फोक्सोमा गम्भीर सङ्क्रमण गराउँछ। यसलाई जुनोटिक डिजिज भनिन्छ, अर्थात् जनावरबाट मानिसमा सहजै सर्न सक्ने रोग। तर सबैभन्दा खतरनाक कुरा के हो भने यो मानिसबाट मानिसमा पनि सरिरहेको छ। अब एउटा रोचक तर महत्त्वपूर्ण प्रश्न, यसको नाम निपाह किन रह्यो? सन् 1998मा मलेसियाको सुङ्गाई निपाह नामक गाउँमा यो रोग पहिलो पटक व्यापक रूपमा फैलिएको थियो। त्यसै गाउँको नामबाट यस भाइरसको नाम निपाह भाइरस राखियो। अर्थात् यो कुनै वैज्ञानिकले दिएको नाम भने होइन, पहिलो प्रकोप देखिएको स्थानको नाम हो निपाह। यसरी यो रोगको नाम निपाह भाइरस राखियो। निपाह भाइरसको वास्तविक इतिहास कहाँ, कसरी र किन फैलियो? पहिलो प्रकोप मलेसियामा देखा पर्यो। 1998देखि 99को बीचमा। त्यस बेला सुँगुर पालन ठूलो व्यवसायको रूपमा गरिन्थ्यो र सुँगुर फार्मको नजिकै फलफुलका ठूला बगैँचा पनि थिए। फलफुल खाने चमेरा फल खान आउँथ्यो, फलमा थुक, पिसाब र रियाल छाट्ने गर्थ्यो र त्यो फल सुँगुरले खायो। सुँगुर सङ्क्रमित भयो र सुँगुर सँगसँगै काम गर्ने किसान पनि सङ्क्रमित भए। 100 भन्दा बढी मानिसको मृत्यु भयो। 10 लाखभन्दा बढी सुँगुर मार्नु पर्यो। र दोस्रो चरणमा भने बङ्गलादेश र भारतमा देखा पर्यो। यहाँ एउटा नयाँ खतरा देखियो, काँचो खजुरको रस। चमेराले जब काँचो खजुरको रस खान्थ्यो र त्यसमा थुक्ने र पिसाब फेर्ने र रियाल छोड्ने गर्थ्यो र मानिसले पनि सिधै त्यो काँचो खजुरको रस पिउँदा चमेराबाट पनि मानिसमा सर्न थाल्यो र यहाँ मानिसबाट मानिसमा पनि सर्ने प्रमाण स्पष्ट रूपमा देखियो। निपाह भाइरसको वैज्ञानिक प्रकृति र किन यति खतरनाक छ त, त्यसको बारेमा चर्चा गरौँ। निपाह भाइरस खतरनाक हुनुको कारणमा यो भाइरसले मस्तिष्कमा सिधै आक्रमण गर्छ, लक्षण देखिनु अघि नै फैलिन सक्छ र उपचारका लागि कुनै निश्चित खोप भने छैन, निश्चित औषधि भने अझै पनि बनेको छैन र मृत्युदर अत्यन्तै उच्च रहेको छ। त्यसैले विश्व स्वास्थ्य सङ्गठनले यो रोगलाई विशेष रोगको सूचीमा राखेको छ। यो रोगको सुरुवात लक्षणमा 3 देखि 14 दिनभित्रमा देखा पर्दछ। पहिले त ज्वरो आउने, टाउको दुखाइ हुने, मांसपेशी दुख्ने र वाकवाकी लाग्ने हुन्छ भने मध्यम अवस्थामा खोकी लाग्ने, श्वास फेर्न गाह्रो हुने, असामान्य व्यवहार गर्ने जस्ता देखा पर्छन् भने गम्भीर अवस्थामा भने दिमाग सुन्निनु, मानसिक भ्रम हुनु, बेहोस हुनु, कोमामा जाने र अन्त्यमा मृत्यु हुने। कतिपय बिरामी 2 दिनमै मृत्युको नजिक पनि पुग्न सक्छन्। यो रोगको मृत्युदरको बारेमा कुरा गरौँ। निपाह भाइरसको औसत मृत्युदर 40देखि 75% रहेको छ। जसरी 10 जनामा निपाह भाइरस सङ्क्रमण भयो भने त्यो मध्येमा 4देखि 7 जनाको मृत्यु हुने भनी बुझिन्छ। केही बढी प्रकोपमा भने 90%सम्म पनि मृत्यु भएको देखिएको छ। र यो रोगबाट बाँचेकाहरूमा पनि दीर्घकालीन मानसिक समस्या, स्मरण शक्तिको कमजोर जस्ता असरहरू पनि देखिएका छन्। नेपालमा यो रोगको अवस्था, जोखिम र यथार्थ र तयारी के छ त, त्यसको बारेमा चर्चा गरौँ। नेपालमा यो रोगको अझै पनि पुष्टि भएको छैन, तर जोखिम भने बढी नै छ। भारतसँग खुल्ला सिमाना, फल खाने चमेरा नेपालमा पनि प्रशस्त रहेको र काँचो फल खाने बानी, सीमित स्वास्थ्य सुविधा जस्ता विभिन्न कारणले गर्दा नेपालमा यो रोगको जोखिम देखा पर्दछ। त्यस कारणले गर्दा नेपाल सरकार र स्वास्थ्य मन्त्रालयले यसमा निगरानी प्रणाली बलियो बनाइरहेको छ, शङ्कास्पद केसहरू रिपोर्टिङ गरिरहेको छ भने स्वास्थ्यकर्मीहरूलाई प्रशिक्षण बढाइरहेको छ। तर जनताको सचेतना नै सबैभन्दा ठूलो सुरक्षा हो। यो रोगबाट बच्ने उपाय: व्यक्तिगत स्तरमा काँचो फल नखाने, फल राम्ररी धोएर मात्र खाने, काँचो खजुरको रस नपिउने, हात साबुनले राम्रोसँग धुने र सामुदायिक स्तरमा भने चमेराको बास नष्ट नगर्ने तर मानिस र जनावरको दूरी कायम गर्ने। कुनै लक्षण देखा परेमा ढिला नगरी अस्पताल जाने र घरेलु उपचारमा समय बढी नफाल्ने। निपाह भाइरसको भविष्य र यसको महामारी।
यदि जङ्गल नष्ट हुँदै गयो भने, जनावर मानिस सम्पर्क बढ्यो भने, चेतना बढेन भने यसको बढी सङ्क्रमण हुन सक्ने सम्भावना छ। भविष्यमा निपाह भाइरस अर्को ठुलो महामारी बन्न सक्छ। तर यदि हामी सचेत भयौँ, वैज्ञानिक सल्लाह मान्यौँ र सही जानकारी फैलायौँ भने महामारी भने रोक्न सकिन्छ। यो भिडियो डरको लागि भने होइन, जागरणको लागि हो। एउटा जानकारी भविष्य सुरक्षित बनाउन सक्छ। ज्ञान नै सबैभन्दा ठुलो औषधि हो। धन्यवाद। स्वस्थ रहनुहोस्, सचेत रहनुहोस्।